एनआरसी भनेको चाहिँ नेसनल रेजिस्टर अफ सिटिजन्स हो। अनि यो एक्सर्साइज चाहिँ हो कि भारतमा जतिजना बसेको छन् उनलाई एउटा नागरिकताको उनको प्रमाण दिएर उनको नाम चाहिँ त्यो रेजिस्टरमा लेखिने। त्यो रेजिस्टर चाहिँ भारतीय नागरिकहरूको रेजिस्टर हो। अन्त एनआरसीको फुल फर्म जसरी मैले भने नेसनल रेजिस्टर अफ सिटिजन्स हो। र एनआरसी चाहिँ हालैमा आसाममा यो एक्सर्साइज भर्खरै पुरा भयो। उनीहरूले एउटा ड्राफ्ट आफ्नो लिस्ट निकाल्यो, धेरै लामो भेरिफिकेसन पछि, एकदम यसको वृहद एक्सर्साइज पछि एनआरसीको एउटा लिस्ट निकालेको छ। तर यो एनआरसीको लिस्टमा झन्डै 40 लाख व्यक्तिहरूले, आसामका व्यक्तिहरूले आफ्नो नाम पाउन सकेको छैनन् विभिन्न कारणले। कतिजना त यसमा विदेशी नै छन् होला। तर गभर्मेन्ट अफ इन्डियाको व्हाइट पेपर अनुसार आसाममा झन्डै 5 लाख बङ्गलादेशी बाहिरबाट आएर बसेको कुरा छ। तर हामीले एनआरसी हेऱ्यौँ भने एनआरसीबाट एक्सक्लुड भएकोहरू 40 लाख छन्। यसैले देखाउँछ कि एनआरसीको एक्सक्लुजनमा धेरै नन बङ्गलादेशी सिटिजनहरू पनि यसमा परेका छन् र यसको धेरै कम्प्लेक्सिटीहरू छ। यो सजिलो मुद्दा होइन, तपाईँले बुझ्नुहुन्छ। यो यत्रो ठुलो एक्सर्साइज गर्न, सबैको राष्ट्रियतालाई प्रमाणित गर्न यो एउटा ठुलो एक्सर्साइज हो। र एनआरसीले चाहिँ कट अफ डेट राखेको थियो कि जो व्यक्ति भारतमा 24 मार्च 1971, 24 मार्च 1971मा आफै थियो या उसको पूर्वजहरू थिए, उनीहरूलाई चाहिँ नागरिकताको प्रमाण मानिने, उनीहरूलाई चाहिँ नागरिक मानिने र उनीहरूको नाम चाहिँ नेसनल रेजिस्टर अफ सिटिजन्स एनआरसीमा आउने, यो चाहिँ एक्सर्साइज हो। अब एनआरसी कसरी सुरु भएको भन्दा 1979मा तपाईँहरूलाई थाहा छ होला, अल आसाम स्टुडेन्ट्स युनियनले एउटा ठुलो आन्दोलन सुरु गरेको थियो, which was perhaps one of the most powerful students movement that we have seen in India. र अल आसाम स्टुडेन्ट्स युनियनको चाहिँ मेन आन्दोलन थियो बाहिरबाट, खास गरी बङ्गलादेशबाट आएको अनुप्रवेशकारीहरूलाई आसामबाट हटाउनुपर्छ भन्ने उनीहरूले एउटा आन्दोलन सुरु गर्यो। र त्यो ठुलो आन्दोलन चलेपछि 1985मा आसाम एकर्ड साइन भयो between All Assam Students Union, Assam government and Government of India. त्यति बेला राजीव गान्धी प्राइम मिनिस्टर हुनुहुन्थ्यो। र त्यो एकर्ड साइन हुँदा त्यो एकर्डमा धेरै पोइन्टहरूमध्ये एउटा पोइन्ट चाहिँ यो थियो कि बङ्गलादेशीहरूलाई, फरेनर्सहरूलाई आइडेन्टिफाई गर्ने, उनीहरूलाई यहाँबाट हटाउने र एउटा National Register of Citizen maintain गर्ने, जसमा भारतको जतिजना नागरिकहरू छन् उनीहरूको नाम यो नेसनल रेजिस्टर अफ सिटिजनमा हुनुपर्छ भन्ने यो एकर्डको एउटा एग्रिमेन्ट थियो। धेरै पोइन्टहरूमध्ये एउटा पोइन्ट यो थियो। 85मा यो एकर्ड भयो, तर धेरै वर्षसम्म यो काम हुन सकेन, किनभने काम गर्नु मुस्किल पनि थियो, अप्ठ्यारो पनि थियो र सायद गभर्मेन्टको पनि इच्छा शक्ति त्यति बेला थिएन होला। र यसरी धेरै वर्ष बितेपछि आसाम एकर्ड 1985मा भएर यत्रो वर्ष गएर पनि एनआरसी प्रिपेयर नहुँदा चाहिँ आसाममा एउटा संस्था छ, एपिडब्ल्यू भन्छ, आसाम पिपल वर्क भन्छ। एपिडब्ल्यू सुप्रिम कोर्टमा गयो र सुप्रिम कोर्टमा गएर उनीहरूको दलिल चाहिँ यही थियो कि आसाम एकर्डको एउटा पोइन्ट थियो एनआरसी प्रिपेयर गर्ने, गभर्मेन्टले अहिलेसम्म केही गरेको छैन यस विषयमा र सुप्रिम कोर्टले यसको एक्सर्साइजलाई मोनिटर गर्नुपर्छ र यसलाई लागू गर्नुपर्छ भन्ने उनीहरूले एउटा दलिल सुप्रिम कोर्टमा दियो। र त्यसपछि सुप्रिम कोर्टमा यो सुप्रिम कोर्ट मोनिटर्ड एउटा एक्सर्साइज सुरु भयो। एनआरसीको एउटा अफिस नै बनाइयो, एउटा ठुलो एक्सर्साइज भयो, लाखौँ मान्छेहरूलाई कभर गर्नु थियो, धेरै एन्युमरेटर्सहरू राखियो, एउटा स्पेसल अफिसर नै त्यहाँ राखियो, एनआरसीको एउटा सेक्रेटरिएट नै बनियो। यसरी गरेर एनआरसीको एउटा ठुलो एक्सर्साइज आसाममा भयो। यो एनआरसीको परिप्रेक्ष्य हो। जहाँसम्म एनआरसी तपाईँले सोध्नुभएको एनआरसीको बङ्गालमा के सन्दर्भ छ भन्दा मैले आसामको सन्दर्भ त तपाईँलाई बताएँ। अब हामीले एक्जामिन गर्नुपर्ने कुरा चाहिँ के छ भने एनआरसी बङ्गालमा हुने हो भने एनआरसी बङ्गालमा र अहिले सरकारले, बीजेपीले, सरकारले त भन्दैन तर बीजेपीले भन्दैछ कि एनआरसी पुरा भारतमा लागू गर्ने र बङ्गालमा खास गरी लागू गर्ने। यस विषयमा अलिकति एक्जामिन गर्नुपर्ने कुरो चाहिँ हो, आसाममा एनआरसी ल्याउने एउटा प्रावधान थियो, आसाममा एनआरसी ल्याउने एउटा बेसिस थियो। बेङ्गलमा एनआरसी आउने कुन बेसिस छ या कुन बेसिसमा त्यसलाई इन्ट्रोड्युस गरिन्छ त्यो हेर्नुपर्छ। आउँदो दिनहरूमा हेरिन्छ। बीजेपीले यदि एनआरसी आसाममा, बङ्गालमा ल्याउन चाहन्छ भने कुन बेसिसमा ल्याउने। आसाममा ल्याउनुको त आसाम एकर्ड थियो, त्यस बेसिसमा एनआरसी ल्याइयो। बेङ्गलमा कुन बेसिसमा एनआरसी आउँछ, के बेसिस उनीहरूले कोट गर्छन्, त्यो फ्युचरमा हामी हेर्नेछौँ। तर एउटा कुरो म तपाईँलाई स्पष्ट गर्न चाहन्छु, आजको दिनमा मैले धेरै कन्भर्सेसन सुनेको छु बेङ्गलमा एनआरसी लागू हुनुपर्ने या नलागु हुनुपर्ने, यस विषयमा धेरै डिबेटहरू म सुन्दैछु। खास गरी यो भर्खरै किनभने लोकसभा इलेक्सन आसामको, बेङ्गलको कतिवटा फेजमा भयो र खास गरी हाम्रो दार्जिलिङ क्षेत्रमा पनि भयो।
त्यहाँ यो डिबेट सुरु भएको थियो, कतिजना एनआरसीको समर्थक थिए, कतिजना एनआरसीको विरोध गर्नेहरू थिए। म आफैलाई त्यो एनआरसीलाई ब्लाइन्डली सपोर्ट गर्ने या ब्लाइन्डली अपोज गर्ने क्याटेगोरीमा राख्न चाहदिनँ, किनभने मेरो त्यो इन्ट्रेस्ट पनि होइन, त्यो पोलिटिकल पार्टीहरूको इन्ट्रेस्ट हो। पोलिटिकल पार्टीले कतिले चाहन्छ, कतिले चाहँदैन, उनीहरूको आफ्नो पोलिटिकल इन्ट्रेस्टले गर्दा। मेरो इन्ट्रेस्ट चाहिँ एनआरसीमा purely as a social worker र खास गरी आसाममा झन्डै 1.5देखि 2 लाख गोर्खाहरू जो छोडिए उनीहरूको केसलाई सुप्रिम कोर्टमा रिप्रेजेन्ट भारतीय गोर्खा परिसङ्घको मार्फतले गर्नुको कारणले मेरो इन्ट्रेस्ट चाहिँ एनआरसीमा अर्कै प्रकारको छ। र म यो सुरुमै स्पष्ट गर्न चाहन्छु तपाईँलाई कि मेरो एनआरसीको विषयमा जो चर्चा छ त्यो चाहिँ BJP, pro BJP, anti BJP या प्रो टिएमसी, एन्टी टिएमसीको चस्माले चाहिँ म हेर्दिनँ। तर एनआरसी बेङ्गलमा कसरी आउँछ, आयो भने र आयो भने गोर्खालाई कसरी प्रभावित गर्छ या गर्दैन, र आउने नै हो भने, एनआरसी आउने नै हो भने, एनआरसी इनएभिटेबल हो भने हामीले कुन प्रकारको कदमहरू उठाउन सक्छौँ जसले गर्दा गोर्खा समुदायको फेभरेबल प्रकारको कन्डिसन्सहरू आओस्, त्यो सबै मेरो इन्ट्रेस्ट हो। र मलाई लाग्छ कि हाम्रो खास गरी दार्जिलिङ क्षेत्रमा यस विषयमा हाम्रो सबै चिन्तकहरूले, पोलिटिकल कार्यकर्ताहरू, पोलिटिकल स्टेक होल्डर, सामाजिक कार्यकर्ताहरू र स्कलर्सहरू, एकाडेमिसियनहरू सबजना मिलेर यो एनआरसीको बारेमा यो पोलिटिकल चस्मा हटाएर सोच्नुपर्छ हामीले। र एनआरसीलाई कुन प्रकारले, यदि एनआरसी इनेभिटेबल नै हो भने पहिले त सोच्नु पर्यो एनआरसी यहाँ आउन सक्छ कि सक्दैन, यसको आउने कुन आधार हो, र यदि आउने नै हो भने, इनेभिटेबल हो भने एनआरसी हामी एभोइड गर्नु नसक्ने हो भने, एनआरसी आउनु नै हो भने कुन प्रकारले हामी लबी गर्न सक्छौँ, कुन प्रकारले हामी पहिलेदेखि नै तयारी गर्न सक्छौँ जुन प्रकार जसले गर्दा चाहिँ हाम्रो गोर्खा इन्ट्रेस्टहरू चाहिँ हर्ट नहोस् र गोर्खा इन्ट्रेस्टहरू प्रोटेक्ट होस्, यो विषयमा हामीले सोच्नुपर्ने कुराहरू छन्। अनि जहाँसम्म आसाममा एनआरसी इम्प्लिमेन्ट गर्ने कुरा थियो, जसो मैले भने आसाममा झन्डै 40 लाखहरू छोडिए, 40 लाख व्यक्तिहरू छोडिए र उनीहरू एनआरसीमा आफ्नो नाम उनीहरूले आउन सकेन। ड्राफ्ट जब एनआरसी बनाएको थियो 40 लाखजना छोडेको थियो त्यसमा। त्यहाँ आसाममा मैले भने कट अफ डेट 24 मार्च 1971 राखेको थियो। अब बेङ्गलमा एनआरसी ल्याउने हो भने 24 मार्च 1971 नै हुने हो या होइन? 24 मार्च 1971 को आसाममा ल्याउनुको के लजिक थियो, त्यही लजिक बेङ्गलमा एप्लाई हुन्छ कि हुँदैन? जसो मैले सुरुमै भने आसाममा ल्याउने एउटा आधार पनि थियो, त्यही आधारमा यहाँ ल्याउन सकिन्छ या सकिँदैन या कुनै अर्को आधार आउनुपर्ने हो, यो सबै एक्जामिन गर्नुपर्ने कुरो हो। तर अर्को एउटा विशेष कुरो चाहिँ हामीले के हेर्नुपर्छ भने आसाममा 14वटा डकुमेन्ट राखिएको थियो, जुन डकुमेन्टको आधारमा 24 मार्च 1971 मा हामी या हाम्रो पूर्वजहरू दार्जिलिङमा थियौँ भन्ने प्रमाण हामी दिन सक्थ्यौँ। आसामको कन्टेक्स्टमा हेऱ्यौँ भने त्यो 14वटा डकुमेन्टमा प्राइमेरीली 1951 को एनआरसी थियो, 1971 भन्दा पहिलेको इलेक्टोरल रोल्समा नाम भएको हुनुपर्थ्यो, या तपाईँको ल्यान्ड राइट्स हुनु परेको हुन्थ्यो, या कुनै एलआइसीको डकुमेन्ट हुनुपर्थ्यो, या कुनै गभर्मेन्ट एम्प्लोइमेन्टको सर्टिफिकेट हुनुपर्थ्यो। त्यो प्रकारले 14वटा आइटमहरू राखेको छ। आसामको कन्टेक्स्टमा हेर्दा चाहिँ प्राइमेरीली के हाम्रो गोर्खा समुदायको मान्छेहरूले के दुःख पायो भन्दा चाहिँ आसामको हिस्ट्री तपाईँलाई थाहा छ, आसाममा गोर्खाको इतिहास प्राइमेरीली डेरीको इतिहास हो। त्यहाँ धेरै हाम्रो आसाममा इनफ्याक्ट डेरी इन्ट्रोड्युस गर्ने गोर्खाहरू नै हुन् र उनीहरूले गाई जङ्गल लिएर गाईमा बस्थे, गाई चराउँथे, दुध बेच्थे, दुधको प्रडक्टहरू बेच्थे। यो आसामको गोर्खाहरूको इतिहास हो एउटा। र त्यो जङ्गलमा बसेको बेलामा उनीहरूकोमा धेरै एन्युमरेटरहरू पुगेनन्, त्यो एन्युमरेटर नपुग्दा धेरै अरू कागजहरू थिएन। तर एउटा मैले जस्तो तपाईँलाई भने पोइन्ट नम्बर 3 थियो, डकुमेन्ट नम्बर 3 थियो, ल्यान्ड एन्ड टेनेन्सी राइट्सको कागजहरू देखाउनु पर्थ्यो। अब ल्यान्ड एन्ड टेनेन्सी भन्नाले तपाईँले के बुझ्नुहुन्छ, त्यही पट्टा जमिनको कागजहरू तपाईँले बुझ्नुहुन्छ। अनि हाम्रोहरूकोमा चाहिँ प्रायः के थियो भने, र त्यही केस हामीले सुप्रिम कोर्टमा पनि हामी पनि आफैलाई पार्टी त्यसमा बनाएको छौँ, हाम्रोहरूकोमा प्रायः चाहिँ कागजको नाममा, जमिनको कागजको नाममा त्यो गाई चराउने पर्मिट पाएको थियो, ग्रेजिङ राइट्स भन्छ, ग्रेजिङ पर्मिट भन्छ, र खुटी ट्याक्स भन्थ्यो, जति गाईको खुटी लागेको छ त्यति, जति गाई छ त्यति ट्याक्स तिर्नु पर्यो। यो चाहिँ हाम्रो मान्छेहरूकोमा थियो, 1930s को पनि थियो, 1920s त्योभन्दा पुरानो पनि थियो, तर अरू कागजहरू थिएन। अब सुप्रिम कोर्टले जो भन्यो land and tenancy right, Supreme कोर्टले स्पेसिफाई गरेन कि यो ल्यान्ड एन्ड टेनेन्सीमा के आउँछ के आउँदैन भन्ने, यो स्पेसिफाई गरेन। त्यसले गर्दा एन्युमरेटरहरू जब गए, उनीहरूलाई जब यो फरेस्ट डिपार्टमेन्टले दिएको अङ्ग्रेजको जमानाको ग्रेजिङ पर्मिटहरू देखाए, कति ठाउँमा माने लोकल लेभलमा, कति ठाउँमा मानेन। हामी सुप्रिम कोर्टमा गएर चाहिँ हामीले यही भनेको छौँ कि सुप्रिम कोर्टमा हामीले यो दलिल दिएको छौँ कि ग्रेजिङ पर्मिटलाई, खुटी ट्याक्सलाई पनि ल्यान्ड एन्ड टेनेन्सीको पेपर्सको रूपमा मानियोस् भनेर। अब यही कुरा हामीले दार्जिलिङमा पनि सोच्नु परेको छ। दार्जिलिङमा इलेक्टोरल रोलमा या त नाम हुनु पर्यो, त्यो छ भने राम्रो, कतिजनाको नहुनु पनि सक्छ, किनभने इलेक्टोरल रोल सबै जग्गा पब्लिस हुन सक्छ कि सक्दैन त्यो पनि हेर्नुपर्ने कुरो। त्यो बेला त भोटर I card हुँदैन थियो, इलेक्टोरल रोल मेन्टेन गर्थ्यो, त्यो इलेक्टोरल रोल हामी राख्दैन, त्यो सरकारी डकुमेन्ट हो, सरकारकोमै त्यो एभाइलेबल छ कि छैन त्यो हेर्नुपर्ने कुरो। अर्को कुरो एम्प्लोइमेन्टको पेपर्सहरू, कतिजना फौजी थिए होला, उनीहरूलाई त सजिलो हुन्छ फौजी कागजहरू, तर धेरै हुनसक्छ जसकोमा यस प्रकारको कागजहरू एलआइसी त्यति बेला थिएन होला, स्कुल मेट्रिकुलेसन सर्टिफिकेट या युनिभर्सिटी सर्टिफिकेट नहोला, र मेजरली चाहिँ रिलाइ गर्छ कि हामी यहाँको रेजिडेन्ट हौँ भन्दा। रेजिडेन्ट हौँ भन्यो भने चाहिँ जमिन कागज पट्टा देखाऊ भन्छ। त्यसमा हामी कति प्रिपेयर्ड छौँ छैनौँ यो हामीले एक्सर्साइज गर्नुपर्ने हो एनआरसीको लागि। मेरो चाहिँ एनआरसीमा इन्ट्रेस्ट यति नै छ। एनआरसी ल्याउनु पर्ने कि नल्याउनु पर्ने यो डिबेटमा म पस्न चाहदिनँ, किनभने यो डिबेट प्योरली अहिले पोलिटिकल भइसकेको छ। मेरो चाहिँ कन्सर्न यो हो कि एनआरसी यदि आउने नै हो भने हाम्रो कुन प्रकारको तयारी हुनुपर्छ र हामीले आफ्नो कागजहरू कसरी रेडी गर्नुपर्छ, तयार गर्नुपर्छ। अर्को एउटा प्रब्लम छ एनआरसीमा, धेरै हाम्रो आसामको साथीहरूले फेस गरे। म त थिइनँ 1971मा, मानिलिनुहोस्, तर मेरो बाबा हुनुहुन्थ्यो, मेरो बाजे हुनुहुन्थ्यो अरे, मेरो आखे हुनुहुन्थ्यो अरे। तर आखेले हुनसक्थ्यो गोले लेखेको होला, मैले तामाङ लेखेको छु। अब त्यो एस्टाब्लिस पनि गर्नु पर्यो कि यो फल्ना गोलेको नाति चाहिँ म तामाङ हुँ भनेर। अझै एउटा प्रब्लम छ, त्यो प्रब्लम हाम्रोमा पनि धेरै आउन सक्छ, यसको लागि पनि हामीले तयारी गर्नुपर्छ यदि एनआरसी आउने नै हो भने। त्यो चाहिँ के हो भने जतिजना पनि महिलाहरू छन् जो धेरै पढेको छैनन्, उनीहरूले आफ्नो लेगेसी प्रुभ गर्न सकेको छैनन्, किनभने त्यो बेलामा बर्थ सर्टिफिकेट हुँदैन थियो, बाबाको नाम लेखेको बर्थ सर्टिफिकेट नभएको खण्डमा स्कुल सर्टिफिकेटमा रिलाइ गर्न सक्छ, तर उनीहरूले मेट्रिकुलेसन पनि गरेन होला, युनिभर्सिटी गएनन् होला, कुनै सर्टिफिकेट पनि छैन जसले यिनीहरूलाई फादर्स नेम देखाउँदैछ। त्यसपछि यिनीहरू बिहे भएपछि हस्बेन्ड्स नेममा मात्रै यिनीहरूको सर्टिफिकेट छ, जति पनि आइडेन्टिटी छ हस्बेन्ड्स नेममा छ, फादर्स नेममा केही छैन। कसरी एस्टाब्लिस गर्नु कि हाम्रो 1971 भन्दा पहिले जसको डकुमेन्ट देखाउँदैछ उसैको छोरी म हो या नातिनी म हुँ भन्ने कसरी प्रुभ गर्ने? त्यो सबै कुरोहरूको तयारी हाम्रो हुनु एकदमै जरुरी छ। अर्को कुरो के छ भने आसाममा टी ट्राइबले आफैलाई ओरिजिनल इन्हेबिटेन्ट्सको सर्टिफिकेट उनीहरूले पायो, त्यो एउटा दर्जा उनीहरूले पायो। के गोर्खाहरूले पनि त्यस्तो कुनै दर्जा पाउन सक्छ? दर्जा पाउने हो भने त्यसको लागि के तयारी गर्नुपर्छ? किनभने कतिजनाले त भन्दैछ कि हामी त जमिनसँगै आएको हो, त्यो सत्य कुरो जमिनसँगै आएको भन्दा, तर कानुनले त्यो कुरो बुझ्दैन। जब एनआरसीले कागज खोज्छ तब एनआरसीले तिमी गोर्खा हो या तिमी बङ्गाली हो या तिमी बङ्गलादेशी हो त्यो डिस्टिङसन गर्दैन, कागज सबैको खोज्छ। त्यो कागजको तयारी हाम्रो कतिको छ या छैन, दार्जिलिङमा हामी कतिको रेडी छौँ या छैनौँ, रेडी हुनुपर्ने भने कुन प्रकारले रेडी हुनुपर्ने हो, रेडी छैनौँ भने हामीले यो एनआरसी आउनुभन्दा पहिले कहाँ कहाँ इन्टरभेन्सन गर्न सक्छौँ, सरकारलाई कहाँ कहाँ हामीले गएर लबी गर्न सक्छौँ, कहाँ कहाँ गएर हामीले बात गर्न सक्छौँ ताकि एनआरसी आयो भने चाहिँ यस्तो प्रकारले आओस् कि हामीलाई फेभरेबल कन्डिसनहरू होस्। त्यो सबै कुरोको हामीले तयारी गर्नुपर्छ। र मलाई लाग्छ आजको दिनमा यो डिबेट चाहिँ दार्जिलिङमा ल्याकिङ छ। दार्जिलिङमा डिबेट केवल पोलिटिकल एङ्गलबाट एनआरसी हुनुपर्छ या पर्दैन, एनआरसीको नुएन्सेस के हो, एनआरसीको कम्प्लेक्सिटी के हो, एनआरसीको जटिलता के हो, त्यो सबै नबुझिकन केवल एक पक्षले भन्छ एनआरसी हुनुपर्छ, अर्कोले भन्छ एनआरसी हुनु पर्दैन। तर यसको हुनुपर्छ भने के कारण छ, हुनु हुँदैन भने के कारण छ, यो सबैको विषयमा अलिकति मलाई लाग्छ दार्जिलिङमा अलिकति डिबेटको आवश्यकता छ। र म त यही चाहन्छु कि पोलिटिकल पार्टी र सबै स्टेक होल्डरहरूले दार्जिलिङमा अलिकति यसमा एक्सर्साइज चाहिँ गर्नुपर्छ।
यो कुरा हुँदै गर्दाखेरि नर्मली आउने कुरा लेगेसी, फ्यामिली ट्री अनि डी भोटर्स भन्ने स्पेसली निकै आउँछ। अब यसको बारेमा चाहिँ सरले अलिकति बताइदिनुहोस्।
डी भोटर भनेको चाहिँ अर्कै कुरो हो। डी भोटर भन्नाले चाहिँ फेरि त्यही एक्सर्साइज एउटा आसाममा गरेको थियो, जसमा चाहिँ उनीहरूलाई लाग्यो कि धेरै बाहिरको मान्छेहरू अनुप्रवेशकारीहरू यहाँ आएका छन्, उनीहरूलाई हामीले हटाउनुपर्छ भन्दा उनीहरूले एउटा एक्सर्साइज गरेर त्यो इलेक्टोरल लिस्टमा उनीहरूले डी भोटर लेख्न, डी भोटर मतलब डाउटफुल भोटर। अन्त डाउटफुल भोटर कसरी डाउट गर्यो त्यसको बारेमा कुनै क्ल्यारिटी छैन। त्यो अब प्योरली लोकल लेभलमा जो तपाईँको भेरिफाइङ अफिसर छ उसको डिस्क्रिप्सनमै छोडियो। र कति ठाउँमा हामी देख्छौँ डी भोटरको धेरै सङ्ख्या छ, हाम्रो गोर्खाहरू पनि डी भोटरमा धेरै परेका छन्। र डी भोटर चाहिँ अर्कै भयो। डी भोटरले पनि एनआरसीमा एप्लाई गर्नु पाउँछ भन्ने चाहिँ कुरा चाहिँ थियो। डी भोटर चाहिँ अर्कै हो। डी भोटर भनेर चाहिँ इलेक्टोरल लिस्टमा तपाईँको नाम त छ, किनभने अब एनआरसीले भन्छ इलेक्टोरल लिस्टमा तपाईँको नाम हुनुपर्छ भने हुन त 71 भन्दा पहिलेको कुरो हो। तर D voter stands for doubtful voter. So D voter is another thing altogether. Once तपाईँको डी भोटर भएपछि त you have to go and prove that you are a citizen of India. If you cannot prove, then you are sent to a foreigners tribunal र तपाईँलाई फरेनर बनाएर, अहिले तपाईँले भर्खर न्युज पढ्नुभएको होला, कतिजनालाई एउटा एउटा डिटेन्सन क्याम्पमा राखेको छ र त्यहाँबाट यिनीहरूलाई अगाडि पठाइदिने कुरा हुँदैछ, होइन? डिटेन्सन क्याम्पबाट यिनीहरूलाई डिपोर्ट गर्ने कुरा हुँदैछ। So D voter is that, है। So it is in some way connected to NRC but not really connected.
In the light of the Assam Accord, the Election Commission of India on July 17, 1997 issued a circular to the Assam government asking it to segregate its citizens from non-citizens. The ECI thereafter revised the electoral rolls of the state and put the letter D, meaning doubtful or dubious voters, against the names of over 3.5 lakh people. They stripped those people, mostly Hindus and Muslims of East Bengal origin, of their Indian citizenship. Those people had to get their names cleared by the foreigners tribunals set up under the accord to get their citizenship back. They also needed to present themselves regularly at the local police station and sign a directory.
The modus operandi of the Election Commission of India was they randomly marked Indian citizens as D voter or doubtful voter without any investigation whatsoever. They did not approach the so-called doubtful voter before marking them as D voter. Now, this D voter cannot vote. They are deprived of voting rights, and many are not given ration cards and other government facilities. The Election Commission of India, the same day report to the SP border of the concerned district, saying that we have approached this person and he or she could not provide any document, so he or she is an illegal immigrant. The SP border sent the reference case to the Foreigners Tribunal.
Between 2009 and 2015, 6 detention centers were set up by the state government within the existing jails to confine those people who were declared foreigners by the tribunals or rounded up by the border wing of the Assam police in suspicion of being foreigners. While some centers are gender specific, some accommodate both men and women. At present, 100 tribunals are looking into over 2.5 lakh cases.
The other way is of Assam Border Police. Now every police station in Assam has border police presence. Their duty is to survey the area under its jurisdiction, and if they come across any person who does not have proper citizenship document, they should send the cases to the SP border, and SP border will send it to the Foreigners Tribunal again for its opinion. But what the border police does, they randomly pick people. The Foreigners Tribunal will send the concerned person, the so-called doubtful voter, the illegal immigrant, a notice that you entered India after 1971 illegally without any document. So come before the tribunal on this date with all your proof, evidence, and prove that you are not a foreigner. And if you don't appear, you will be held a foreigner by ex parte judgment.
The Supreme Court has asked the authorities to ready a draft National Register of Citizens 1951 by December 31st, 2017. But the process of updating the NRC is ongoing. We spoke to 3 such people who were declared D-voters about life in the detention centers and how it has affected them.
মই গমেই পোৱা নাই। মোক যেতিয়া পুলিচ আহিছে, বাইদেউ এটা আহিছে, ওই এনেকা এনেকা থাপড়াইছে ঘৰ তিনবাৰ কৰি।
ৰাতি না দিনে? দিনে না রাইতে?
10টা 11টা 12টা হ'ব।
রাইতে?
ৰাতি।
রাতে।
মই টোপনি আহিছিলো তেতিয়া, তাৰ পৰা উঠাই লৈ গৈছে মোক।
পুলিশ আইছিল নাকি আপনার বাড়িতে?
উঠাই নিয়া ওই কৃষ্ণাই থানাত রাখছে।
আচ্ছা, থানা নিয়ে গেল।
তারপরে আমার নিয়ে গেল গোয়ালপাড়া, এই হাতে দুই 10 হাতের ছাপ নিছে, সিলেট দিয়া ফটো উঠাইছে, উঠিয়া ডাইরেক্ট বাংলাদেশি লিখিয়ে দিছে, দিয়া কোকরাঝার ভর্তি করছে।
গোয়ালপাড়া সাব নিচে, হ্যাঁ, কোর্টে, হ্যাঁ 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 হ্যাঁ।
আমি ভোট তো আমি দিয়েই আছি
এবার দিছেন কি? এবারে মিলে এবার দিবার পারেন না।
না, 14তে ভোট দিয়ে আমি ঢুকছি।
ও, এই এমপি ভোট দি পেলাই সোমাইছে।
5 বছরে ভোট দিয়া আবার 2 বছরের এই যে 2 বছর পরে মেম্বারই ভোট দিছি এখানে, দিয়া পরে আমি
হ্যাঁ, মানে এমপি ভোট পঞ্চায়েতের ভোট দিছে, কিন্তু পঞ্চায়েতের পিছনে ভোট দিবে। আচ্ছা, আপনি যে নিয়ে গেল তার আগে কোনদিন আপনার বাড়িতে নোটিশ আহে নাই?
না মানে একবার আইছিল আমি হাজির হয়েছি, একবার নোটিশ পাইছি আমি হাজির হয়ে গেছি।
কোনদিন কাগজ আহে নাই? হ্যাঁ। প্রথম নোটিশ।
থানাত হাজিৰ হৈছোঁ,
কিমান বাৰ হাজিৰ হৈছে?
4-5 মাহ হাজিৰ হৈছোঁ।
তাৰপিছত কি হ'ল?
লাষ্টত যে মই থানাত গ'লো হাজিৰ হ'বৰ কাৰণে, মোক লাষ্টত বৰপেটা লৈ গ'লে।
বৰপেটাত লৈ গ'ল।
বৰপেটা লৈ গ'লে কোৰ্টত। কোৰ্টৰ পৰা অৰ্ডাৰ হ'লে যে তাৰ হেৰি হ'ব, গোৱালপাৰা জেল হ'ব।
ডি ভোটাৰ।
অঁ, ডি ভোটাৰ।
ডি ভোটাৰ কিয় হ'ল আপুনি নাজানে?
মই নাজানো।
কি কাগজ পত্ৰ কি নাছিলে এইটো আপুনি নাজানে?
মই নাজানো।
তাৰপিছত আপোনাৰ কেছটোতো হাইকোৰ্টত আহিছিলে।
অঁ।
হাইকোৰ্টে মনা কৰি দিছিলে।
হাইকোৰ্টে হেৰি কৰিলে।
তাৰপিছত আপুনি সুপ্ৰিম কোৰ্ট গ'ল।
সুপ্ৰিম কোৰ্টত গৈছে।
তাৰপৰা সুপ্ৰিম কোৰ্টে আপোনাৰ কেছটো ফৰেনাৰ্ছ ট্ৰাইব্যুনেললৈ ঘূৰাই পঠালে।
অঁ।
তাৰপিছত আপুনি গৈ পেলাই এই কেছটো তাৰপিছত জিকিলে।
অঁ।
ওভার কেস কৰিলো, মই ভাবছো মোৰ তো কোনো ঝামেলা নাই, তাহলে মই 2-1 তারিখতে কেসটা ছিঙিব। ওভার কি কৰিল, উকিলে লাহে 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 করে কেসটা বাড়িয়ে দিয়া আছে।
কেনেকে বাঢ়াই দি আছে?
তার মানে আজি এটা নহব, কালি ওইটা নহব, কালি এটা কাগজ লাগিব, করতে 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 এরকম করতে করতে একেবারে এক বছর পার হয়ে গেল। আজি সাক্ষী হব, কালি সাক্ষী হব, পরশু মুখ জবানি হব, নহর পাছতে ঘপ করে একদিন কয় তোর নামত ওয়ারন এসছি।
There is a very interesting trend is that in one household, only one person has been sent notice. One person has been accused as doubtful voter or illegal immigrant, and one person is held as a foreigner. Father, grandfather, everyone is an Indian citizen. The son is a foreigner. So this is very interesting, and this is only because first there is no investigation whatsoever. And secondly, when the case comes before the Foreigners Tribunal, because of these various reasons, either people don't know the repercussion of the notice, they don't appear, or notice not been sent, or if they appear before the tribunal because of the various reasons like the lawyer's fault, the mismanagement on the case, that's how people are being declared as foreigner. I am yet to come across any case of any so-called foreigner declared by the Foreigners Tribunal who actually have crossed, come to India, entered India illegally after 1971.
তখন আমি তো একেবারে এই সর্বহারা, মানে আমাদের যে মানে ভাত কাপড় দিব এইও ইয়ে নাই। ওই যে মানে মেয়ে আর জামাই, পরে মেয়ে জামাই বাইর করছে আমার বাপের কাগজপত্র দিয়ে।
কত পয়সা খরচ হচ্ছে?
2-2.5 লাখ বেশি, মানে রাস্তা খরচ তো বাদে, মানে তাও 2.5 লাখের মতো বেশি। মানে উকিলে টাকা খাইয়া খাইয়া বসে থাকে, কাজ করে না।
হাতের সোনা কানের সোনা সব বিক্রি করিয়াও লাস্ট টাইমত না পাই ভাইয়ে মাটি বন্ধক থইল, তাও না পাইল। হালের গরু বিক্রি করিল, তাও না পাইল। লাস্টত বইনি তিনজনে মোর চান্দা তুলা বেড়াইছে, চান্দা তুলাহে মোক ওই ডিসিসি ক্যাম্পের পৰা আমাক উলাই আনছে। বহুত কষ্ট করছে মোর ভাই ভাতিজা মোর কারণে। হ্যাঁ, এই উকিলে যিখিনি ঘটনা করছে,
ডাঙর বাইরে আছে
Now, because most of the lawyers are incompetent, they don't, or they cannot, they don't have the knowledge that they should explain all this. So because of incompetency of the lawyer, most of the people who are declared as foreigner are being declared as foreigner. So the bottom line remains that it's genuine Indian citizens who are being declared as foreigner.
ভিতরে কোনো স্কুল তো নাই, এমনি শিখায় না, ও বাইরে নিয়ে যায়, মানে
নাই, ভিতরে না, বাইরে নিয়ে যায়,
বাইরে নিয়ে
বাইরে লৈ গৈ শিখায়।
ওরা নিয়ে যায় আবার নিয়ে আসে।
আপনি যখন আসছিলেন তখন বাচ্চা কতটি সংখ্যা হবো? তার মানে ছোট বাচ্চা কয়জন?
দুই ডজনের মতন হবে আর কি।
2 ডজন, মানে 24 জন। 24 জন,
হ্যাঁ, মানে ছোট থেকে বড়, একটা তো জন্মই নিছে ওইখানে, আর একটা 14 বছরের ছেলে শুদ্ধ মারে নিয়ে ঢুকাইছে, 14 বছর, ইয়া না 14 দিনের।
14 বছর।
তার মানে থাকার ঘৰত তো এরকম মাটিতে শুবা দেয়, পাকার উপৰত শুবা দেয়, এই কম্বল চম্বল পাৰে হেনা এরকমে থাকে, একজন একজন করে থাকিবা দেয়।
একটা ঘরে কয়জন মানুষ? একটা রুমে কয়জন মানুষ থাকে?
একটা রুমত 50 জন, আমি থাকা রুমটাত 50-60 জনও ধরে। হ্যাঁ, হল হেনা 50-60 জন ধরে।
হল মানে।
তাৰপিছত দুবাৰ খাওয়া দাওয়া তো বেহেনে একটা করে রুটি দিয়া চাহ দেয়, 10টামান টাইমত ভাত দেয়, ওই দেওয়ায় কিছু না দেখে 4টাত ভাত দিব।
ভাতটো কোনোদিন চাউলীয়াও থাকে, বেয়াও হয়, তরকারি পুরা যাওয়া, আঞ্জা পুরা যাওয়া, ডালিও পুরা যায়।
গতিকে আমরা সবাই হিন্দু মুসলিম একতা হইয়া আমরা আন্দোলন করছি। 3 দিন আমরা ভাত পানি কিচ্ছু খাইছি না। চা।
পুলিশ মানে বর্ডার পুলিশ দুবার।
দুবার আইছে?
দুবার আইছে।
কিয়?
মানে কথাবিলাক সুধিব।
কি কথা?
আহি কিনে মোক সুধিয়ে যে তোৰ ঘৰ কোন জাগাত? বাংলাদেশত। মইতো ক'লো যে মোৰ ঘৰটো বাংলাদেশত নহয়, মোৰ ঘৰ ইণ্ডিয়াত, মোৰ ডিষ্ট্ৰিক্ট বৰপেটা।
তাৰপিছত কি কয়? তেওঁ গুচি যায় নে কি?
গুচি নাযায়, বহুত কথা সুধি থাকে, কথা সুধি থাকে আৰু বহুত কথা সুধি থাকে, সুধিলে মোক কোৱাৰ পিছত লিখি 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 লিখি
তাৰমানে কি সোধে আৰু কি সুধিছে?
মোৰ নাম কি, মোৰ দেউতাৰ নাম কি, মোৰ ভাইটি কেইটা, মোৰ ভাইটিবিলাকৰ নাম কোৱা সোধে আৰু মোৰ চাচাবিলাকৰ নাম সোধে, বহুত কথা আৰু সুধি থাকে।
পয়সা 20 টাকা করে আগে নিত, পরে 20 টাকা করে নিত, যদি মানে 5 মিনিট দেখায়।
20 টাকা করে নিত, হ্যাঁ। আচ্ছা আচ্ছা।
গতিকে আমার মেয়ে পুলিশে তো পাওয়া যায় না, 100 করে টাকা দিত, মানে একটু বেশি সময় কথা কওয়ার জন্য আর কি।
100 করে টাকা দিতে একটু বেশি সময় দেখা দিত। আচ্ছা, বেশি সময় কথা
এটা মানে গোপন।
কদিন পর পর যাইতো আর কি?
গোপন ভাবে না?
মানে মাসে একবারও যেত, আবার 2 মাসে একবার যেত।
আচ্ছা।
2 মাসে, 1 মাসে, 1.5 মাসে, মানে টাইম নাই না।
যখন সময় পাইতো তখন ওরকম করে যাইতো আর কি। আচ্ছা, ওই কোনো জেলের অফিসার বা ওরকম কোনো পুলিশে দাবি ধমকি দিত নাকি, পয়সা পাতি চাইতো নাকি, এমন কিছু করতো নাকি ভিতরে?
না।
তেমন কিছু করে নাই না?
এরা কোনো পয়সা আর কষ্ট দেয় নাই, মানে খাওয়ায় কষ্ট
ওরা কোনো ধমক টমক দেয় নাই না? খাওয়াই কষ্ট।
Most of those D voters who were cleared by the tribunals haven't found their names in the draft NRC. The Office of the State Coordinator for NRC has recently announced that those who don't find their names in the final NRC would get a time limit of about 30 days for submission of their claim.
কয়দিন থেকে আটকে রাখছে?
1 মাস 19 দিন।
এক মাসের থেকে?
1 মাস না, 19 দিন হয়েছে।
19?
21 দিন, 21।
21
দিন। 21, 21।
21 দিন। কই থেকে? আপনার নাম কিতা?
আপনাকে?
আমি সব কইলাম, আপনি কইন।
আগে আপনি কইন।
হ্যাঁ?
আগে আপনি কইন, আপনার নাম কি?
আমি একটা মিডিয়া হাউস থেকে আইছি, আপনারা যে আটকায় রাখছে, এটা জানাইতে তো লাগবে।
হ্যাঁ।
এখানে তো আমার ঢুকতে দেন না, আমার তো শিলচরের জেলটাতে ঢুকতে দেন না। আপনার কথাটা কইলে আপনি ভিতর থেকে। আপনার নামটা কিতা?
আনোয়ার হোসেন লস্কর।
আনোয়ার?
লস্কর।
বাড়ি কই?
বাড়ি বেড়াবাগ।
হ্যাঁ?
বেড়াবাগ।
বেড়াবাগ, একটু জোরে কইন। তো এরা যে রাখছে যে কিতা কারণ দেখাইছে? কোনো ছাড়েরই না কিছু, মানে কারো কথা শুনেন না, উকিল উকিলের কথা?
শুনেছি।
মানে ভিতরে কোনো অসুবিধা হয়নি খাওয়া দাওয়া?
না, না, ঠিক আছে।
To NRC. But NRC exercise is essentially about establishing citizens of India. अब लेगेसीको मैले तपाईँलाई बताइहालेँ, धेरै प्रब्लम छ लेगेसी एस्टाब्लिस गर्नुमा। अब हामी जान्दछौँ, India has moved to paper work only very recently. For very long period हामी त अब सर्टिफिकेट बिनै हिँड्ने मान्छेहरू नै थियो इन्डिया त, होइन? भर्खरै त अब धेरै कागजहरू छन्, बर्थ सर्टिफिकेटहरू हाम्रै जेनेरेसनको पनि, I don't have to go to an older generation, हाम्रै जेनेरेसनमा धेरैकोमा बर्थ सर्टिफिकेट छैन। स्कुलको सर्टिफिकेटको आधारमा आफ्नो बर्थ प्रुभ गर्छन् या टेन्थको सर्टिफिकेटको आधारमा। र यसरी त्यो legacy therefore is a problem because in many cases people cannot establish that the person whose name I'm showing as present in a document before 24th March, prior to 24th March 1971, there is no way for me to prove that he or she, he rather, is my father or my grandfather or my great grandfather. त्यो चाहिँ लेगेसीको प्रब्लम छ एनआरसीमा।
अन्त यो जस्तै तपाईँको छ, हाम्रो दार्जिलिङको मानिसहरूको भनाइ चाहिँ के छ भनेर भन्दाखेरि एनआरसीको जब कुरा चल्यो, रिसेन्टली चल्यो है, त्यसमा चाहिँ एउटा एकदमै चलिआएको स्लोगन चाहिँ हामी जमिनसँगै आएका हौँ भन्ने जुन चाहिँ एउटा कुरा छ नि, त्यसलाई चाहिँ अब एनआरसीसँग जोड्दाखेरि त्यो कतिको भ्यालिड होला सर?
जमिनसँग आएको भन्ने कुरो त अकाट्य सत्य हो। हामी त यहाँ सुगौली ट्रिटीको सबैले यहाँ सन्दर्भ बताउँछ। त्यो सुगौली ट्रिटीमा हामी सबजना जमिनसँग आएको भन्छ, त्यो अकाट्य सत्य हो। तर जब एनआरसी आउँछ त एनआरसीले निश्चय नै हामीले सोध्छ, तिमीहरू जमिनसँगै आएको पक्कै कुरो, त्यसको कागज देखाऊ भन्छ। त्यो जमिनसँग आएको भन्ने त्यो नाराले हुँदैन, त्यसको लागि हाम्रोमा कागज हुनुपर्छ। र त्यो कागज मैले भने त्यो 14 पोइन्ट कागज चाहिँ आसाममा अब बङ्गालमा ल्याउनु हो भने कुन पोइन्ट्सहरू लिएर आउँछ थाहा छैन। तर as I said, essentially I think one of the major thing that people will rely on is that we are residents of this place, जमिनसँगै आएको भन्ने। अब त्यसको कागज चाहिँ हाम्रोमा हुनु पर्यो। सो that कागज चाहिँ अब दार्जिलिङमा छ छैन, त्यो तयारी दार्जिलिङकोहरूले अब यसो एक्जामिन गर्नु पर्यो, तयारीमा बस्नु पर्यो।
अनि अर्को कुरा सर, यो जुन चाहिँ सिटिजन एमेन्डमेन्ट बिल छ र एनआरसी, अहिले यो दुईटा निकै जोडिँदैछ यो बिचमै। जस्तै सिटिजन एमेन्डमेन्ट बिलले चाहिँ अब के देखियो भनेर भन्दाखेरि तपाईँको बङ्गलादेश, पाकिस्तान अनि अफगानिस्तान मोस्टली इमिग्रेन्ट्सहरूलाई चाहिँ भारत सरकारले एउटा शरणार्थी जस्तो बनाएर पछि उनीहरूलाई एउटा सिटिजन दिने भन्ने खालको एउटा जुन चाहिँ एउटा र्युमर भनौँ है, त्यस्तो कुराहरू आइरहेको छ। तर यहाँ चाहिँ के भइरहेको छ भनेर भन्दा जस्तै भुटान भयो, नेपाल भयो, त्यहाँबाट आउने रेफ्युजीहरूको लागि चाहिँ कुनै पनि प्रोभिजन छैन। त्यस्तोमा चाहिँ हाम्रो गोर्खा कम्युनिटीको हालत के होला?
त्यो हामीले एप्लाई गर्दैन, किनभने हामी त यहाँ इन्डियामा रेफ्युजी भएर आएको होइन, हाम्रो स्टेटस रेफ्युजीको होइन। तपाईँले भनिहाल्नुभयो हामी जमिनसँगै आएको भनेर। सो सिटिजन अमेन्डमेन्ट बिल जस्तो तपाईँले भन्नुभयो, सिटिजन अमेन्डमेन्ट बिल चाहिँ यो छिमेकी देशहरूमा जो माइनोरिटी छन्, माइनोरिटी भन्नाले अब या हिन्दू भयो या बुद्धिस्ट भयो या क्रिस्चियन भयो या त्यो पर्सिक्युटेडहरू यहाँ आउन सक्छन् र उनीहरूलाई हामीले शरण दिन्छौँ भन्ने सिटिजन एमेन्डमेन्ट बिल हो। आसाममा र नर्थ इस्टमा यसको विरोध भएको छ, तपाईँलाई थाहै छ, किनभने एकपट्टि एनआरसी छ जहाँ हामी फरेनरलाई डिटेक्ट गरेर बाहिर पठाउन चाहँदैछौँ, उतापट्टि हामी भन्दैछौँ कि यहाँ यो ठाउँहरूबाट आउन सक्छ, हाम्रो देशमा हामी ठाउँ दिन्छौँ भन्ने, शरणार्थीको रूपमा हामी ठाउँ दिन्छौँ भन्ने एउटा आर्ग्युमेन्ट छ। र यसैले गर्दा चाहिँ नर्थ इस्टमा यसलाई अपोज गर्दैछ, किनभने they believe that Citizenship Amendment Bill and NRC are contradictory in nature. र हामी यहाँ दिल्लीबाट हेर्दा आसाममा जानुभन्दा पहिले दिल्लीको दृष्टिकोणले हेर्दा लाग्थ्यो कि एनआरसी भनेको चाहिँ हिन्दू र मुस्लिमको एउटा कन्फ्लिक्ट जस्तो बुझिन्थ्यो, तर आसाममा गएर हेर्दा हामी बुझ्छौँ कि त्यहाँ it is not about Hindu or Muslims, it is about Bangladeshis and Indians. होइन, आसामकोहरूले जब एनआरसी चाहन्छन् र एनआरसीमा फरेनर्सहरूलाई हटाऊ भन्छन्, फरेनरको अर्थात् बङ्गलादेशी चाहे त्यो हिन्दू होस् या मुस्लिम होस्, बङ्गलादेशीलाई बङ्गलादेशी नै मान्छन् र उनीहरूले बङ्गलादेशीलाई ठाउँ दिनु हुँदैन भन्ने उनीहरूको यो सबै आन्दोलन 79देखि आन्दोलनै यसैको आधारमा हो। र यसैले गर्दा सिटिजनसिप एमेन्डमेन्ट बिल सिएबीलाई अपोज गर्नु कारण पनि यही हो। उनीहरूले भन्छन् कि बङ्गलादेशी हाम्रो लागि बङ्गलादेशी नै हो, चाहे त्यो हिन्दू होस् या मुस्लिम होस्, हामीलाई यसको कुनै डिफ्रेन्सिएसन हामी गर्दैनौँ भन्ने।
यदि भोलिको दिनमा एनआरसी लागू हुन्छ भने तपाईँलाई अब यो पहाडवासी जुन चाहिँ हाम्रो दार्जिलिङ पहाडवासीलाई तपाईँले के सन्देश दिन चाहनुहुन्छ?
एनआरसी लागू हुन्छ हुँदैन त्यो त म भन्न सक्दिनँ, त्यो त एउटा पोलिटिकल चिज हो। पोलिटिकल पार्टिजहरूले कुन चाहिँ पोलिटिकल पार्टीको पोलिटिकल will prevail हुन्छ त्यसमाथि डिपेन्ड गर्छ। तर एनआरसी इनएभिटेबल नै हो भने हामी पहाडवासीहरू निश्चय नै हामी जमिनसँग आएको व्यक्तिहरू हौँ, तर जब एनआरसीले कागज माग्छ तब एनआरसीले हामीलाई गोर्खा कि बङ्गाली कि मारवाडी कि के हो भनेर हामीलाई हेर्दैन, हामीलाई त्यो कागजहरू माग्छ। यसैले गर्दा एनआरसी आउनुभन्दा पहिले, एनआरसी आउने नआउने अर्कै कुरो, तर एनआरसी आउने नै हो भने आउनुभन्दा पहिले हामीले अलिकति आफ्नो एउटा होमवर्क गर्न, एक्सर्साइज गर्न, म त चाहन्छु सबै पोलिटिकल पार्टीहरू बसेर एकपल्ट एक्सर्साइज गरोस्, एउटा सिम्पोजियम जस्तो अर्गनाइज गरोस्, political party, social organisation, stake होल्डर्सहरू सबजना मिलेर कि कुन कुन कुरोमा हामी चाहन्छौँ एनआरसी आयो भने कुन कुन कन्डिसन्सहरूमा आओस् जसले गर्दा चाहिँ गोर्खा इन्ट्रेस्टहरू हार्म नहोस्, गोर्खा हितलाई कुनै प्रकारको नोक्सान नहोस्। यो कुरोलाई हामीले जाँच्न, अलिकति एकाडेमिक एक्सर्साइज गर्न, बसेर डिस्कसन गर्न, एउटा बृहत चर्चा गर्न र त्यसपछि एनआरसीको पूर्ण तयारीमा बस्न हामीलाई जरुरी छ। एनआरसी अपोज गर्नु या एनआरसीलाई सपोर्ट गर्नु यो पोलिटिकल मुद्दा हो, तर यो भनेको चाहिँ सोसियल मुद्दा हो कि एनआरसीको तयारी चाहिँ हाम्रो हुनु पर्यो।
जस्तै रिसेन्टली कन्क्लुड भएको लोकसभा इलेक्सन दार्जिलिङमा अनि आउँदो जुन चाहिँ उपचुनाव छ विधानसभाको, त्यसमा धेरै पोलिटिकल पार्टीहरूले चाहिँ पर्जापट्टाको इस्यु प्रायः जापले पनि लगभग त्यही बनाइरहेको छ र अरूले पनि, अरू पोलिटिकल पार्टीले कसैको अब नाम नलिकन भन्नुपर्दाखेरि र एनआरसी र पर्जापट्टाको चाहिँ तपाईँको यसमा केही मतलब रिलेसन भनौँ न है, यो भोलिको दिनमा जस्तै एनआरसी लागु हुँदाखेरि आउँदो दिनमा हामीले यदि पर्जापट्टा पाउँछौँ भने त्यो कतिको फ्याक्टर हुन्छ होला?
पर्जापट्टा हुनु, कागजको ल्यान्ड राइट्सको पेपरहरू हुनु, आसामको एनआरसी हामीले हेऱ्यौँ भने त्यो 14वटा डकुमेन्टमा एउटा डकुमेन्ट चाहिँ कागज चाहिँ जमिनको थियो, त्यो बाहेक अरू कागजहरू पनि छन्। जस्तो मैले भने सर्भिसको कुनै गभर्मेन्ट सर्भिसको रिक्रुटमेन्टको छ भने 71 भन्दा पहिलेको त्यहाँ आसाममा जो कट अफ डेट जो पनि राखिन्छ, या कुनै एलआइसीको कागज छ, या कुनै युनिभर्सिटीले दिएको सर्टिफिकेट छ। तर मलाई लाग्छ मेजरली चाहिँ दार्जिलिङकोहरूले अब त्यो बेलामा त युनिभर्सिटी सर्टिफिकेट देखाउनु मुस्किलै होला, त्यो बेलामा त एलआइसी देखाउनु मुस्किलै होला, 1971 जो पनि कट अफ राखिन्छ त्योभन्दा पहिलेको इलेक्टोरल लिस्ट ल्याउनु पनि, इलेक्टोरल लिस्ट पाउनु पनि अलिक अप्ठ्यारै होला। त मेजरली चाहिँ यही डिपेन्ड गर्छ आफैलाई कि म चाहिँ यहीँको रेसिडेन्ट हुँ भन्दा। त्यहाँ चाहिँ यो पर्जापट्टाको फ्याक्टर अलिकति आउँछ। यदि म रेसिडेन्ट हुँ भनेर मैले प्रमाणको मेरो आधार चाहिँ म यहीँको बासिन्दा हुँ मेरो आधार हो भने 71देखि पहिले या जुन पनि कट अफ थियो त्योभन्दा पहिलेदेखि नै म छु भन्दा त्यो मेरो आधार बनिन्छ भने त्यसको लागि कागज पनि देखाउनु पर्यो र त्यहाँ चाहिँ पर्जापट्टा comes into play, which is not to say that पर्जापट्टा नै कागज हो भन्ने चाहिँ होइन, तर Parjapatta is one of the 14 things in the NRC exercise in Assam. May or may not happen in Bengal. हामीले त्यो हेर्नुपर्छ, हामी कतिको त्यसमा तयार छौँ, रेसिडेन्टको लागि, हाम्रो रेसिडेन्स प्रुभ गर्नुको लागि हामी कतिको तयार छौँ, छैनौँ भने कुन प्रकारको हाम्रो तयारी हुनसक्छ, कुन प्रकारको कन्डिसन्स हामीले ल्याउन सक्छ एनआरसीमा। All of this has to be done. Therefore, I believe that all political parties should come together, forget their opinion about NRC, whether they support or oppose NRC, but they should come together to see that if NRC is to be implemented in Bengal and especially in Darjeeling area, we lobby with the government in such a way, we lobby with government and with other administrators in such a way that whatever conditions are implemented for NRC, we should ensure that nothing works against the interests of Gorkhas, who are people from Darjeeling, who are bona fide citizens of India. Their interests should not be harmed. We should ensure that such conditions are put into the NRC.